खाने ठाउँ यता पनि छ। यता यति बेला चाहिँ स्टाफले चिया पानी नास्ता पानी गर्दै हुनुहुन्छ। ट्याक्क यतातिर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ साउनी हुनुभयो भने मालिकले, यहाँहरू चाहिँ स्टाफ चाहिँ काम गर्दै हुनुहुन्छ।
र यो महँगो मार्केटमा दुई चार पैसा उहाँहरूको पनि बच्नेछ र हामीलाई पनि एउटा सेवा मिल्नेछ भन्ने उद्देश्यले हामीले काम गरेका छौँ। त्यसैमा हामी सेटिस्फाई छौँ।
भनेपछि मैले सुन्नमा आइरहेको थियो तपाईँहरूले चाहिँ होस्टेल पनि चलाउँदै हुनुहुन्छ अरे भन्ने सुन्नमा आइरहेको थियो, के यो कुरा सही हो?
हामीले चाहिँ यो होस्टेल सञ्चालन गर्ने सुन्नमा होइन, यो एक्ज्याक्टली नै हो, तर
हेलो हेलो दर्शक नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म यति बेला ठ्याक्कै भन्दा
सञ्चालन गर्ने सुन्नमा होइन, यो एक्ज्याक्टली नै हो, तर चाहिँ हामीले घर पाइरहेको अवस्था छैन। हामीले चाहिँ यहीँ नजिकै वरिपरि भए हुन्छ कि भन्ने हिसाबले हामीले काम गर्न लागेका चाहिँ हौँ।
त्यो होस्टेल यदि चालु गर्नुभयो भने कहिलेसम्म चालु हुन्छ?
हामीले चाहिँ अब यो वर्षभित्रमा हामीले चालु गर्ने योजना छ।
होस्टेलमा कस्तो कस्तो व्यक्तिहरू बस्न पाए?
हाम्रो चाहिँ होस्टेलमा चाहिँ विद्यार्थीहरू पनि बस्न पाए, अनि जस्तै सिङ्गल जब होल्डर छन् होइन, फ्यामिली बाहिर चाहिँ हुनुहुन्छ भने एक्लै व्यक्तिहरूको लागि पनि हामीले त्यो सुपथ मूल्यमा चाहिँ त्यो व्यवस्थापन गर्ने योजना छ।
भनेपछि अहिले स्टाफ कतिजना स्टाफ राखिरहनु भएको छ? कतिजना स्टाफलाई चाहिँ तपाईँको उसबाट चाहिँ रोजगार दिइरहनु भएको छ?
हाम्रो चाहिँ करिब हामीसँग चाहिँ अहिले 7जना स्टाफहरू हुनुहुन्छ, 7जना स्टाफ, र हामी दुईजना गरेर 8-9 जना हामीले अहिले काम गरिरहेको अवस्था छ।
7जना स्टाफ हुनुहुन्छ। तपाईँहरू आफै पनि खटिनुहुन्छ?
एकदम एक्ज्याक्टली नै हामी खटिन्छौँ, हामी काम गर्छौँ।
त्यही त मैले होटलहरूमा गएर खानेपिने गर्ने, म पनि धेरै होटलहरूमा गएर खानेपिने गर्दै आएँ, तर यहाँ आएर चाहिँ तपाईँहरूको आफ्नो बानी बेहोरा जुन छ, कस्टमरसँग बोल्ने शैली अनि चाहिँ गएर स्टाफहरूसँग बोल्ने शैली एकदमै मन पऱ्यो। किन भन्दा तपाईँहरू झर्केर रिसिएर बोलेको चाहिँ देखिएन। प्रायः अरू होटलहरूमा चाहिँ रिसिएर झर्केर आफ्नो कामदार हो भन्दैमा नोकरै सम्झेर चाहिँ गाली गरेको अवस्था पनि मैले ठाउँ ठाउँमा देखिरहेको छु। भनेपछि तपाईँहरूले चाहिँ यहाँ मैले देखिनँ, तपाईँहरूले चाहिँ एकदम भाइ बहिनी भनेर एकदम प्यारसित काम गराएको देखियो होइन। यसैमा चाहिँ म धेरै खुसी छु। अनि चाहिँ तपाईँहरूको खानाको टेस्टको कुरा गर्ने हो भने धेरै राम्रो छ। अनि चाहिँ तपाईँको यो यता माथि बोर्डमा पनि मैले देखेको छु, अहिले फोटो पनि राख्ला। अनि मन्थली खाना पनि खुवाउनुहुन्छ होइन?
हजुर, हामीले चाहिँ मन्थली खाना अहिले हामीले सुरुवातदेखि नै यही प्राइसेस छ।
हजुर,
हाम्रो खाना बिहान बेलुकाको खाना चाहिँ 4200 हामीले तोकेका छौँ। र त्यसै गरेर हाम्रो चाहिँ महिनावारीको नास्ताको पनि व्यवस्था छ। हामीले महिनावारीको नास्ताको 3600 रुपियाँ बिहान र अनि दिउँसोको लागि त्यो खाजा नास्ताको लागि चाहिँ व्यवस्था गरिएको छ। र अनि अर्को कुरा म जानकारी के गराउन चाहन्छु भने यो विभिन्न कस्टमरले खाने खाना र अनि हामीले हाम्रो फ्यामिलीले खाने खानामा कुनै अन्तर छैन। किनभने तपाईँले जुन खाना खानुहुन्छ हामीले पनि हाम्रो परिवारले, हाम्रो बच्चाले होइन, हाम्रो 4-5 वर्षको बच्चाले पनि हाम्रो त्यही खाना खाने गर्छौँ। हामीले चाहिँ त्यो हामीले अर्को लागि अर्कै छुट्टै पकाउने, छुट्टै चाहिँ भेराइटी पकाउने भन्ने हाम्रोमा हुँदैन त्यो चाहिँ होइन। त्यस कारणले चाहिँ यदि तपाईँहरूलाई चाहिँ असर गर्छ भने मलाई पनि असर गर्छ, मेरो परिवारलाई असर गर्छ।
एकदमै।
हामीले चाहिँ एउटा क्वालिटीको खाना हामीले दिएको छ, यो भन्न चाहन्छु होइन। त्यो भएको किन कतिपय होटलहरूमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा ओनरहरूले खाने खाना छुट्टै हुन्छ र तपाईँको पेसेन्टलाई दिने अनि बेच्ने खाना छुट्टै हुन्छ।
हजुर।
र हाम्रोमा चाहिँ त्यो हामीले विगतमा चाहिँ होटल गर्दै गर्दाखेरि चाहिँ मेरो लामो समय भइसक्यो हामीले गरेको चाहिँ, हामीले चाहिँ यो कुनै चाहिँ व्यवस्था हामीले चाहिँ गरेको छैन आजको दिनसम्म।
थोरै मात्रामा भए पनि यस भिडियोमा बोलिदिनु भयो होइन, बोलेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कन्ट्याक्ट नम्बरसहित मैले तपाईँहरूको मेनु सबै यस भिडियोमा अपलोड गर्नेछु होइन। अनि चाहिँ उहाँ सरहरूको कन्ट्याक्ट नम्बरहरू पनि मैले सबै यो स्क्रिनमा राखिदिनेछु। तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैले एकचोटि यहाँ चाहिँ जे सि होटलमा आएर खानाको टेस्ट सँगसँगै यहाँ एकदम यो पोखरा जस्तो ठाउँमा, महँगाई जस्तो यो महँगाईको ठाउँमा यति सस्तो खाना पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन। अहिले चाहिँ मान्छेहरूले 300-400 रुपियाँ प्लेट बेचिरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सर तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद, म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।